हरेक बिहान तपाईसँग दुईवटा विकल्पहरू हुन्छन्, या त आफ्नो डरलाई सम्झेर पुरानै जीवन जिउने, या त नयाँ सोच र आत्मबलका साथ विजेताको यात्रा सुरु गर्ने। जीवनमा सबै मानिसले सफलता र विजय प्राप्त गर्न चाहन्छन्। सबै मानिसको जीवनमा चुनौती आउँछ, तर तपाईँ त्यो चुनौतीको सामना गरेर अगाडि बढ्नुहुन्छ वा हार मान्नुहुन्छ भन्ने कुरा तपाईँको सोचमा निर्भर गरेको हुन्छ। हाम्रो सोच नै हाम्रो शक्ति हो। तपाईँले जे सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। सफल मानिसले सधैँ आफू विजयी भएको कुरा सोच्छन् र उनीहरू कम मेहनत गरेर पनि सफल हुन्छन्। तपाईँले क्रिस्टियानो रोनाल्डोलाई त चिन्नुभएकै छ होला। उनी प्रसिद्ध फुटबल खेलाडी हुन्। उनको जन्म एकदमै गरिब परिवारमा भएको थियो। उनको घरको आर्थिक अवस्था एकदमै कमजोर थियो। उनको जीवनमा एक यस्तो समय आएको थियो जहाँ उनीसँग फुटबल किन्ने पैसा पनि थिएन। तर रोनाल्डोले आफ्नो परिस्थितिको असर आफ्नो भाग्यलाई पर्न दिएनन्। उनले बल बिना पनि खेल्ने तरिका खोज्न थाले। उनले फुटबलको ठाउँमा बोतल र कागजको बल बनाएर खेल्न थाले। पछि रोनाल्डो फुटबलमा यति राम्रो भए कि उनलाई एक प्रेस्टिज फुटबल एकाडेमीले साथमा ट्रेनिङको लागि 11 वर्षको उमेरमा नै आफ्नो परिवारदेखि 500 मिल टाढा लगेको थियो। त्यहाँबाट नै उनको पुरै जीवन परिवर्तन भयो। उनले त्यहीँबाट आफूलाई इतिहासको सबभन्दा राम्रो फुटबल खेलाडी बनाउनको लागि अग्रसर बनाए, जहाँ उनले सफलता पनि हात पारे। अहिले रोनाल्डो पोर्चुगिज फुटबल फेडरेसनको the greatest Portuguese player of all time भनेर चिनिन्छन्। उनी 1 बिलियनभन्दा बढी कमाउने पहिलो फुटबल खेलाडी हुन्। यदि तपाईँ पनि आफ्नो जीवनको हरेक क्षेत्रमा विजयी बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा डेनिस वेटलीले लेखेको the psychology of winning पुस्तकमा बताएका 10वटा क्वालिटिजलाई विभिन्न कथा र सिद्धान्तको माध्यमबाट बताउनेछौँ, जुन क्वालिटिजले तपाईँलाई विजेता हुनको लागि मद्दत गर्नेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै पुस्तक पढ्नको लागि लगानी गर्ने गर्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै जीवन बदल्ने ज्ञानहरू सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Number 1, positive self awareness. हामीले प्राय आफ्नो मूल्यवान समय खर्च गरेर अरूलाई बुझ्ने प्रयास गर्छौँ। अरूले के सोचिरहेका छन्, उनीहरूको भावना कस्तो छ भनेर सोचिरहेका हुन्छौँ, तर आफ्नो बारेमा सोच्ने समय निकाल्दैनौँ। तपाईँले पेटे रोजलाई चिन्नुहुन्छ। प्राय मानिसले उनलाई चार्ली हस्टल नामले बोलाउँथे। चार्ली हस्टल एक प्रसिद्ध बेसबल खेलाडी थिए। उनी आफ्नो मेहनत र जितले प्रसिद्ध थिए। उनले 4256 हिट्सको रेकर्ड राखेका थिए। त्यो रेकर्डलाई आजसम्म कसैले पनि तोड्न सकेको छैन। उनलाई एक महान खेलाडी भनेर भनिन्थ्यो। तर अचम्मको कुरा के हो भने जब उनले आफ्नो करियर सुरु गरे तब उनी त्यति महान थिएनन्। उनले गेम खेलेपछि जित वा हार जे भए पनि आफ्नो नोटबुक लिएर आफ्नो प्रदर्शनको डिटेल्सलाई विश्लेषण गर्थे। यही बानीले उनलाई यति धेरै सक्सेसफुल बनायो। उनले हरेक खेल, हरेक स्विङ, हरेक थ्रोलाई विश्लेषण गर्थे। उनले राम्रो चिजलाई ध्यान दिनुको सट्टा आफ्नो गल्ती कहाँ भयो भनेर फोकस गर्थे। उनले आफूले के सही गरे र के गलत गरे भनेर विश्लेषण गर्थे। यसो गर्नाले उनलाई आफ्नो स्ट्रेन्थ र विकनेस पनि थाहा भयो। यसरी उनले आफूभित्र सेल्फ अवेरनेस ल्याएका थिए। यसो गर्नाले उनले आफू अहिले कति क्यापेबल छु र कति इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा थाहा पाए। यो चिज गर्नाले उनलाई धेरै कुरा थाहा भयो। जस्तै बेसबल शारीरिक खेल मात्र नभएर मानसिक ब्याटल पनि हो, जहाँ तपाईँ मेन्टल्ली सार्प हुनु आवश्यक छ। तपाईँसँग आफ्नो विपरीत खेलाडीको चाललाई पूर्वानुमान गर्न सक्ने क्षमताको आवश्यकता पर्छ। तपाईँको फोकस राम्रो हुनु आवश्यक छ। तपाईँभित्र थकान, तनाव हुनु भएन, किनकि यी चिजले तपाईँको खेललाई प्रभाव पार्न सक्छन्। उनलाई यी सबै चिज त्यति बेला थाहा भयो जब उनले व्यायाम गर्थे, जुन सेल्फ अवेरनेस र आफूलाई सुधार गर्नको लागि महत्त्वपूर्ण थियो। त्यसपछि उनी एक कदम अगाडि गएर आफ्नो टिमका सदस्यलाई पनि मूल्याङ्कन गर्न थाले, जसले गर्दा उनलाई baseball is a game of failure भन्ने थाहा भयो, किनकि राम्रो खेलाडी पनि धेरै समयसम्म असफल हुन्छ। उनीहरूको ब्याटमा बल लाग्ने थिएन। इनफ्याक्ट उनले अब के हुन्छ भनेर एन्टिसिपेट गर्न थालिसकेका थिए। सेल्फ अवेरनेसले गर्दा उनीभित्र धेरै कुराको ज्ञान आएको थियो। त्यसैले तपाईँले सबभन्दा पहिले आफ्नो बारेमा अवेरनेस ल्याउनु आवश्यक छ। तपाईँको स्ट्रेन्थ र विकनेस के हो पत्ता लगाउनुहोस्। तपाईँ कस्तो मानिस बन्ने हो त्यो जान्नुहोस्। एउटा नोटबुक लिएर आफ्नो स्ट्रेन्थ र विकनेसको बारेमा लेख्नुहोस् र विकनेसहरूलाई सुधार गर्दै अगाडि बढ्नुहोस्। Number 2, positive self image.
सफलताको यात्रा बाहिरी संसारबाट नभएर भित्री विश्वासबाट सुरु हुन्छ। तपाईँ जतिबेला आफूलाई ऐनामा हेर्नुहुन्छ तब तपाईँको त्यो छविले तपाईँको आत्मा, व्यवहार र निर्णयमा गहिरो प्रभाव पारेको हुन्छ। तपाईँले आर्नोल्ड स्वार्जनेगरलाई चिन्नुभएको छ होला। उनको कथा यति प्रेरणादायक छ कि सबै मानिसले सिक्नु आवश्यक छ। जस्तै आर्नोल्डको यात्रा बडी बिल्डिङबाट सुरु भयो, तर त्यसैमा अन्त्य चाहिँ भएन। उनले एक्टिङमा पनि आफ्नो नाम बनाए र पोलिटिक्समा पनि पुगेका थिए। उनी एक एक्स्ट्रा अर्डिनरी व्यक्ति हुन् जसले सेल्फ इमेजको राम्रोसँग उपयोग गरेर जीवनमा ठूलो सफलता हासिल गरेका थिए। सुरुवातमा आर्नोल्ड अस्ट्रियाको सानो गाउँमा हुर्किएका थिए। उनीसँग पैसा, रिसोर्सेस र कसैको पनि सपोर्ट थिएन। सबै कुरा उनको विपरीत थियो, तर उनीसँग सेल्फ इमेज मात्र थियो। आर्नोल्डले सधैँ आफूलाई एक ग्लोबल आइकन जसरी हेर्थे। जब मानिसले तैँले केही गर्न सक्दैनस् भनेर उनको मजाक बनाउँथे, तब उनले आफ्नो मस्तिष्कमा मिस्टर युनिभर्सको इमेज देख्थे। यसरी नै उनले आफू अमेरिका गएर च्याम्पियन बनेर संसारभरि प्रसिद्ध भएको मेन्टल इमेज बनाएका थिए। उनले सधैँ आफूलाई विनरको रूपमा देख्थे। त्यसपछि जब मानिसले तिमीले एक्टिङ गर्न सक्दैनौ र तिम्रो फिजिकल सेप एक्टर्सको हिसाबले मिल्दैन र तिमीलाई कसैले पनि हलिउडमा कास्ट गर्दैनन् भनेपछि पनि उनले आफ्नो मस्तिष्कमा हलिउडको स्टार बनेको इमेज क्रिएट गरे। उनलाई टर्मिनेटर मुभीमा खेल्ने अवसर मिल्यो, जुन मुभीमा उनको एक I will be back लाइनले हलिउडमा उनलाई फेमस गराएको थियो। त्यसपछि उनले आफूलाई एज अ लिडरको रूपमा देख्न सुरु गरे। उनी आफू पोलिटिक्समा गएर काम गरेको सेल्फ इमेज बनाउँथे। त्यसपछि उनी क्यालिफोर्नियाको गभर्नर लिडर पनि बनेका थिए। त्यसैले तपाईँले जीवनमा जित्न चाहनुहुन्छ भने तपाईँले सेल्फ इमेज बनाउनुहोस्। संसारले तपाईँलाई गर्न सक्दैनस्, कमजोर छस् जे भने पनि तपाईँले सधैँ आफू सफल भएको सेल्फ इमेज क्रिएट गर्नुहोस्। त्यही सेल्फ इमेजले नै तपाईँलाई सफल बनाउँछ। Number 3, positive self respect. Winners respect themselves even when they fail because failure is a lesson, not a level. अर्थात् विजेताहरू असफल हुँदा पनि आफूलाई सम्मान गर्छन्, किनभने असफलता एउटा पाठ हो, पहिचान होइन भनेर डेनिस वाइटलीले भनेका थिए। तपाईँ जीवनमा सफल हुन आफ्नो सम्मान गर्न र कन्फिडेन्स हुनु निकै आवश्यक छ। जबसम्म तपाईँले आफ्नो रेस्पेक्ट गर्नुहुन्न तबसम्म तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न। यदि तपाईँले आफ्नो सम्मान आफैले गर्नुहुन्न भने अरू मानिसले पनि तपाईँलाई सम्मान गर्दैनन्। अरूले मलाई बुझ्नेछन् भन्ने आशा कहिले पनि नगर्नुहोस्। तपाईँले आफ्नो इज्जत आफै गर्नुहोस् र पुरै आत्मविश्वासको साथ आफ्नो काम गर्नलाई ध्यान दिनुहोस्। संसारले तपाईँलाई कस्तो देख्छ भन्ने कुराको सुरुवात तपाईँले आफूलाई कस्तो देख्नुहुन्छ भन्ने सोचबाट सुरु हुन्छ। त्यसैले जित्नको लागि आफूलाई नै सम्मान गर्नुहोस्। Number 4, positive self expectation. Winners expect to win before the game even begins. अर्थात् विजेता बन्नेहरूले खेल सुरु हुनु अघि नै जितको अपेक्षा राख्छन्। तपाईँले संसारकै great of all time boxer Muhammad अलीलाई चिन्नुहुन्छ होला। उनी सक्सेस हुनुको पछाडि उनको स्किल्सको साथसाथै अनप्यारलड कन्फिडेन्स पनि थियो। उनी रिङमा जानुभन्दा पहिले वा म्याचभन्दा पहिले इन्टरभ्यू दिँदा उनको I am the greatest भन्ने फेमस लाइन हुन्थ्यो। यो कुनै घमण्ड नभएर उनको आफूमाथिको सेल्फ एक्सपेक्टेसन थियो। सुरुवातमा मानिसले उनलाई राम्रो बक्सर बन्नको लागि तिम्रो बडी छैन, फिजिकल स्ट्रक्चर छैन भन्थे, तर उनले आफूलाई अन्डर एस्टिमेट कहिले पनि गरेनन्। उनले सधैँ आफू च्याम्पियन भएको र च्याम्पियन हुने एक्सपेक्टेसन राख्थे। त्यसैले जब अरू बक्सर नर्भस फिल गर्थे तब उनको अगाडि जति बलियो मानिस भए पनि उनको एक्सपेक्टेसनको अगाडि कोही पनि टिक्दैन थियो, जसले गर्दा उनले अरूलाई सजिलै हराउन सक्थे। एकपटक वर्ल्ड हेभीवेटका च्याम्पियन सन्नी लिस्टनले अलीलाई च्यालेन्ज गरे। अलीले वर्ल्ड हेभीवेटका च्याम्पियन सन्नी लिस्टनको च्यालेन्जलाई एक्सेप्ट गरे। लिस्टन एकदमै खतरनाक बक्सर थिए। सबैले अलीले हार्छ भन्ने एक्सपेक्टेसन बनाएका थिए, तर अलीले लिस्टनलाई हराउन सक्छ भन्ने एक्सपेक्टेसन राखेका थिए। यही एक्सपेक्टेसनले गर्दा उनले जित्न सफल भए। यो म्याचपछि अली एक बक्सर मात्र नभएर एक लेजेन्ड पनि बन्न सफल भए। त्यसैले तपाईँले पनि जीवनको हरेक क्षेत्रमा सफलता प्राप्त गर्नको लागि विनर भएको सोचेर मेहनत गर्नुभयो भने तपाईँ एक दिन विनर बन्नुहुन्छ। Number 5, positive self direction. सपना देख्न सजिलो हुन्छ, तर सपना पुरा गर्नको लागि आत्मनिर्देशनको आवश्यकता पर्छ। सकारात्मक आत्मनिर्देशन भनेको आफ्नो यात्राको नक्सा आफैसँग हुनु हो। तर आजको समयमा मानिसहरू अरूको लहलहीमा लागेर हिँडिरहेका हुन्छन्। उनीहरूलाई आफू कहाँ जाँदैछु भन्ने कुरा थाहा हुँदैन। आत्मनिर्देशन नभएपछि उनीहरू जीवनमा व्यस्त त हुन्छन्, तर उपलब्धि चाहिँ शून्य हुन्छ। सकारात्मक आत्मनिर्देशन भनेको आफूले गर्ने निर्णयको जिम्मेवारी आफैले लिनु हो। तपाईँको जीवन कसरी अगाडि बढाउने भन्ने कुरा अरूले होइन, तपाईँले नै निर्धारण गर्नुपर्छ। सफल मानिसलाई आफू कहाँ जाने, के गर्ने र त्यो यात्रामा को कोसँग भेट हुन्छ भन्ने कुरा थाहा हुन्छ। जो मानिसले कडा मेहनत गरेर सही दिशातिर लाग्दछन् उनीहरू नै सफल हुन्छन्। जब तपाईँ आफ्नो स्पष्ट उद्देश्यका साथ हिँड्नुहुन्छ तब तपाईँको आत्मविश्वास बढ्छ, आत्मसम्मान पनि बलियो हुन्छ र तपाईँले आफ्नो समय, क्षमता र चेतनालाई उपयोग गरी विजेता बन्न सक्नुहुन्छ। तपाईँ जे हुनुहुन्छ त्यसको सीमालाई तोडेर जे बन्न चाहनुहुन्छ त्यो बन्नलाई साहस राख्नुहोस्। Number 6, positive self motivation. संसारमा सबभन्दा शक्तिशाली प्रेरणा बाहिर नभएर तपाईँभित्र हुन्छ। जब तपाईँ आफैलाई प्रेरित गर्नुहुन्छ तब तपाईँले असम्भव जस्तो लाग्ने चिजलाई पनि सम्भव गर्न सक्नुहुन्छ। हो, संसारकै the fastest woman भनेर चिनिने विल्मा रुडोल्फ जन्मदा प्रिमेच्योर जन्मिएकै थिइन्। सानोमा उनलाई पोलियो भएको थियो। पोलियोको कारणले गर्दा उनको देब्रे खुट्टा प्यारालाइज भएको थियो। डाक्टरले विल्मा कहिले पनि हिँड्न सक्दैनन् भनेका थिए। यो समयमा उनको लागि एक नर्मल जीवन बाँच्नु ठूलो सपना हुन्थ्यो, तर उनले योभन्दा पनि अगाडिको सोचेकै थिइन्। उनले ओलम्पिक एथलिट बन्ने सपना देखेकी थिइन्। सबैले उनको कुरालाई बकवास भन्थे किनकि उनी फिजिकल्ली फिट थिएनन्, तर उनीसँग एक यस्तो चिज थियो जुन अरू कसैसँग पनि थिएन, त्यो हो उनको इन्टर्नल मोटिभेसन। डाक्टरले जे भने पनि, अरू मानिसले जे भने पनि विल्माले कहिले पनि आफ्नो सपना छोडेनन्। उनले सानो उमेरमा नै प्यारालाइजलाई हराएर एक दिन दौडेर जित्छु भन्ने आफूभित्र बलियो प्रेरणा बनाएकै थिइन्। त्यसैले उनले आफ्नो खुट्टामा लेग ब्रेस लगाएर प्र्याक्टिस गर्ने गर्थिन्। प्र्याक्टिस गर्दा गर्दै उनी बिस्तारै बिस्तारै हिँड्न र दौडन सक्ने भइन्। उनले बिस्तारै बिस्तारै आफ्नो खुट्टालाई आफ्नो कन्ट्रोलमा ल्याउन थालिन्। सन् 1960मा रोम ओलम्पिक्समा विल्माले 3वटा गोल्ड मेडल जितेकी थिइन्। विल्मा रुडोल्फ संसारकै फास्टेस्ट वुमन भनेर चिनिन थालिन्। त्यसैले सफलता हासिल गर्नको लागि तपाईँले आफ्नो लक्ष्यको स्पष्ट दिशा बनाउनुहोस् र त्यो लक्ष्य प्राप्त गर्नको लागि आफूलाई सधैँ नै मोटिभेट गर्नुहोस्। Number 7, positive self discipline. जीवनमा सफल हुने सपना सबै व्यक्तिले देख्छन्, तर आत्मअनुशासन हुने व्यक्तिले मात्र आफ्नो सपना पुरा गर्न सक्छन्। तपाईँ सक्सेसफुल हुनको लागि अनुशासन हुनु आवश्यक छ। प्राय मानिसहरू सक्सेसफुल हुनको लागि सरल उत्तर र ह्याक्स चाहन्छन्। मानिसहरू सक्सेसफुल हुनको लागि सर्टकट खोज्ने गर्छन्, तर तपाईँले ध्यान दिनुहोस्, सक्सेसफुल हुनको लागि कुनै पनि सर्टकट हुँदैन। तपाईँ आफ्नो जीवनमा अनुशासनको साथमा काम गर्नु आवश्यक छ, तब मात्र तपाईँले आफ्नो गोल्सलाई हासिल गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो गोल्सलाई प्राप्त गर्नको लागि कठिन बानीलाई लागू गर्नुहोस्। यदि तपाईँलाई हरेक बिहान उठेर एक्सर्साइज गर्न कठिन लाग्छ भने तपाईँले अझ धेरै समयसम्म बिहान उठेर एक्सर्साइज गर्नुहोस्। यस्तै कठिन बानीलाई जारी राख्नको लागि तपाईँ अनुशासित बन्नुहोस्। तर यदि तपाईँ पहिलोपटक फेल हुनुभयो भने एकपटक फेरि सुरु गर्ने प्रयास गर्नुहोस्। तपाईँ सेल्फ डिसिप्लिन भएर आफ्नो लक्ष्यलाई हासिल गर्नको लागि विजयको सोच राख्नुहोस्। Number 8, positive self control. Michael Jordan, जसलाई बास्केटबलका लेजेन्ड भनेर चिनिन्छ, उनी मेन्टल्ली टफ र उनको सेल्फ कन्ट्रोल एकदमै स्ट्रङ थियो। सन् 1997मा NBA final game भएको थियो, जुन गेम फ्लू गेमको नामले फेमस भएको थियो। जोर्डन त्यस गेमभन्दा पहिले बिरामी भएका थिए। उनको स्वास्थ्य एकदमै नराम्रो थियो। उनले आफूलाई कमजोर र अस्वस्थ महसुस गरिरहेका थिए। उनको स्वास्थ्य एकदमै कमजोर भएको थियो। बाँकी खेलाडीले जोर्डन उठ्न त सकेको छैन, यो खेल्न सक्दैन भनेर निराश भएका थिए। तर जोर्डनलाई थाहा थियो यो त्यही समय हो जहाँ उनले आफ्नो माइन्ड र बडीलाई कन्ट्रोल गर्न सिकेका थिए। जोर्डनले अस्वस्थ हुँदा पनि प्रदर्शन गरे। उनले आफ्नो शरीरलाई नियन्त्रण गर्दै थकित हुँदा पनि आफ्नो ध्यानलाई गेममाथि राखे। उनले आफ्नो डिटर्मिनेसनको आधारमा माइन्ड बडीलाई कन्ट्रोल गर्नाले त्यस गेममा 38 पोइन्ट्स स्कोर ल्याएर सिकागो बुल्सलाई एक क्रिटिकल भिक्ट्री दिए। जोर्डनले त्यस च्याम्पियनसिप जित्नको लागि मद्दत पनि गरे। तपाईँले सफलता प्राप्त गर्ने क्रममा अनेक कठिन अवस्था, चुनौतीहरू आउन सक्छन्। ती अवस्थालाई सामना गर्न सजिलो हुँदैन, तर आत्मनियन्त्रण भएकोले मात्र ती अवस्थाहरूमा विजय प्राप्त गर्न सक्छ। त्यसैले सफलताको लागि हरेक अवस्थालाई आफ्नो नियन्त्रणमा राख्नुहोस्। Number 9, positive self projection. सकारात्मक आत्मप्रदर्शन भन्नाले हामी आफूलाई अरूको अगाडि कस्तो देखाउँछौँ भन्ने कुरा हो। यो केवल लुगा लगाउने शैली वा अनुहारको मुस्कान मात्र नभएर हामीले बोल्ने तरिका, हिँड्ने शैली, हाम्रो सोच, आत्मविश्वास र ऊर्जा समावेश हुन्छ।
यदि तपाईमा आत्मविश्वास कम छ भने पनि अरूको अगाडि आफूभित्र आत्मविश्वास भए जसरी प्रदर्शन गर्नुभयो भने तपाईमा बिस्तारै बिस्तारै आत्मविश्वास आउँछ। मानौ यदि तपाईलाई पब्लिक स्पिकिङमा बोल्न गाह्रो लाग्छ, तपाईलाई थाहा भएको कुरा पनि स्टेजमा टेकेपछि बिर्सनुहुन्छ वा डराएर आवाज सानो आउँछ होला, जसले गर्दा तपाईले आफ्नो पर्फर्मेन्स पनि बिगार्नुहुन्छ। जबसम्म तपाईले आफूभित्रको कन्फिडेन्सलाई बाहिर देखाउनुहुन्न तबसम्म तपाईले पब्लिक स्पिकिङमा बोल्न सक्नुहुन्न। तपाईले कन्फिडेन्स भएको जस्तो देखाउनु भयो भने पनि बिस्तारै बिस्तारै तपाईमा कन्फिडेन्स आउँछ। त्यसपछि तपाई पब्लिक स्पिकिङमा पनि राम्रोसँग बोल्न सक्नुहुन्छ। त्यसैले हामीमा पोजिटिभ सेल्फ प्रोजेक्सन हुनु आवश्यक छ। Number 10, positive self dimension. एकजना प्रसिद्ध सर्जन थिए। उनी आफ्नो सर्जरी क्षेत्रमा एकदमै प्रसिद्ध भएका थिए। उनले मेडिकल स्कुलमा टप गर्ने गर्थे। हरेक दिन उनले सर्जरी गरेर बिरामी मानिसलाई बचाउँथे। जब उनको करियर अगाडि बढ्दै गयो तब उनले आफ्नो पर्सनल जीवनलाई इग्नोर गर्न थाले। उनको सबै ध्यान काममा मात्र थियो। उनले आफ्नो फ्यामिली, आफ्नो ह्याप्पिनेस र डाक्टर भएर पनि आफ्नो स्वास्थ्यलाई बेवास्ता गर्न थालेका थिए, जसले गर्दा उनी आफ्नो प्रोफेसनल लाइफमा धेरै सफलता त पाएका थिए, तर उनको खुसी कम हुन थालेको थियो, जसको कारणले गर्दा उनको पर्फर्मेन्स पनि नराम्रो हुन थालेको थियो। उनले आफ्ना छोराछोरीसँग समय बिताउन पाएका थिएनन्। उनको स्वास्थ्य पनि खराब हुन थाल्यो। तब उनलाई महसुस भयो कि सक्सेसको अर्थ तपाईले आफ्नो जीवनको एक डाइमेन्सन मात्र राम्रो गर्नु होइन। सक्सेसको अर्थ त यो हो कि तपाईको जीवनमा थोरै ब्यालेन्स राख्नु आवश्यक हुन्छ। उनले यो कुरा महसुस गरेपछि आफ्नो प्रोफेसनल लाइफको साथसाथै आफ्नो हेल्थ र रिलेसनमा पनि काम गर्न सुरु गरे। उनले आफ्नो फ्यामिलीसँग समय बिताउन थाले, आफ्ना छोराछोरीलाई समय दिन थाले। बिस्तारै बिस्तारै उनको वर्क लाइफ र पर्सनल लाइफ बीच ब्यालेन्स स्थापित भयो। त्यसपछि उनको दुवै लाइफ पहिलेभन्दा राम्रो भयो। त्यसैले यदि तपाईँ पनि वास्तवमै सफल हुन चाहनुहुन्छ भने तपाईले एउटा डाइमेन्सनलाई ध्यान दिनुको सट्टा सबै डाइमेन्सनलाई ध्यान दिनु आवश्यक हुन्छ। विजेता भाग्यको खेल नभएर सोचको परिणाम हो। विजेता सोचले नै तपाईलाई आफ्नो लक्ष्यप्रति स्पष्ट रहन र नकारात्मक प्रभावलाई जितेर सफलता हासिल गर्नको लागि मद्दत गर्दछ। विजेता बन्ने सोच भएका मानिसहरू कहिले पनि हार मान्दैनन्, किनभने उनीहरूले हरेक असफलता एउटा पाठ हो र हरेक प्रयास सफलतातर्फको एउटा नयाँ ढोका हो भनेर सोच्ने गरेका हुन्छन्। त्यसैले विजेता हुनको लागि तपाईले सधैँ सकारात्मक र विजयी सोच राखेर काम गर्नुहोस्। सफलतालाई आफ्नो हातमा पार्नुहुनेछ। आशा छ यो भिडियोले तपाईलाई विजेताको सोच राखेर सफलता हासिल गर्नको लागि मद्दत मिल्नेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।